हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन।
सरकार चाहिँ षड्यन्त्रकारी भूमिकामा देखियो के सबभन्दा ठुलो त्यहाँनिर। त्यो भिडियो रियल हो कि तपाईँ कसरी दबाब दिएर त्यो थाहा छ? किटानी जार भएको छ त्यो थाहा छ? हावा त उठाइदिने। म अहिले भने नि त, अहिले म भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई मन्त्रीको पद दिने भनेको थियो, दिएनन्। बाबा म झुन्डेर मर्छु, म झुन्डेर मर्छु, केपी ओलीलाई पक्राउ गर्ने। अब यहाँकी मेयर त बिचरा चुनाव जितेकी नै होइनन्, मतपत्र खाएकी हुन्। मतपत्र खाएर चुनाव जित्न पाइन्छ? लोकतन्त्र यही हो। लोकतन्त्र भए फेरि चुनाव गरेर देखाउन।
रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे, अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। अरू हामीलाई चाहिँदैन, न्याय मार्न पाइँदैन। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। रबि लामिछाने जिन्दाबाद। दलालहरू होसियार।
रमेशजी, अगाडि धेरै समर्थकहरू हुनुहुन्छ।
म फेरि पनि अनुरोध गर्न चाहन्छु साथीहरू, म फेरि पनि अनुरोध गर्न चाहन्छु कि अराजकता हामी प्रदर्शन नगरौँ।
5 मिनटसम्म मिलाएर गर्नु त।
हामी निष्पक्ष तरिकाले न्याय माग्न आएका हौँ। हामी रवि दाईको रिहाईका लागि निष्पक्ष तरिकाले प्रश्न गर्न आएका हौँ। मलाई पुरा विश्वास छ राष्ट्रभक्त प्रहरीहरूलाई पनि हिजो रवि दाईलाई हिरासतमा राखिरहँदा रातभरि निन्द्रा लागेको छैन। रबि लामिछाने निर्दोष छ। मलाई यो पनि लाग्छ कि आज फैसला गर्ने श्रीमानले हिजो फैसला गर्ने न्यायाधीशले छोराछोरीसँग आँखा कसरी जुदायो होला। रबि लामिछाने निर्दोष छ, त्यसकारण निर्दोष रवि दाईको रिहाईका लागि आज हामी यहाँ आइपुगेका छौँ।
आवाज बचाऊ, आवाज बचाऊ।
हामीलाई अन्धभक्त भन्ने गरिन्छ। के तपाईहरू मध्ये कसैलाई रविले बाइकमा पेट्रोल लगाइदिएको हो? के चुनाव ताका जस्तो कसैले पैसाको खोलो बगाइदिएको हो? हामी नितान्त आफ्नै खर्चमा आएका छौँ। आफ्नै खर्चमा भर्खर आलु पाउरोटी खाएर आएको छु। होटलमा गएर क्रस चेक गर्नु होला।
त्यो मोबाइल हटाउनु।
त्यसकारण हामी रवि दाईको न्यायका लागि, रवि दाईको रिहाईका लागि हामी रिहाई माग्दैछौँ। अहिले मेरो आवाज अलिकति
प्रहरी प्रशासनको लागि केही भन्नु पर्यो दाइ?
प्रहरी प्रशासनलाई म यति मात्र भन्न चाहन्छु, राष्ट्रभक्त प्रहरीप्रति हाम्रो उच्च सम्मान छ। हाम्रो तर्फबाट पनि हामी संयम अपनाउँछौँ, प्रहरीले पनि संयम अपनाउन जरुरी छ।
र जति पनि हामी भिडमा आएका छौँ, भिडमा आएका साथीहरूले पनि प्रहरीमाथि ढुङ्गामुढा नगर्नु होला। जसले गर्छ त्यो फेरि अपराधी हो भन्ने बात
दाइ त मोबाइल एकछिन हटाइदिनु न ल।
र राष्ट्रभक्त प्रहरीलाई ढुङ्गा हान्ने पनि देशद्रोही हो। हामी प्रहरीमाथि ढुङ्गा मुढा गर्न होइन, प्रश्न मात्र गर्न आएका हौँ। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। हिरासतमा मलाई हाल, हिरासतमा मलाई हाल। रवि दाईलाई रिहा गर, कि त दोषी देखाइदे, कि त रवि फर्काइदे। हिरासतमा मलाई हाल, रवि दाईलाई रिहा गर। दलालहरू होसियार, भ्रष्टाचारी होसियार। रबि लामिछाने जिन्दाबाद, रबि लामिछाने जिन्दाबाद। कि त दोषी देखाइदे, कि त रवि फर्काइदे।
दिन्छु भनेर आज कहाँ हराइरहेको छ? हिजो त ज्यान दिन्छु भन्थे, किन देशव्यापी आन्दोलन बनिरहेको छैन यो?
यो मोबाइल हटाउनु त्यसो अगाडिबाट।
एउटै कुरा म भन्न चाहन्छु, हिजो रवि दाईको लागि हामी यस्तो गर्छौँ र उस्तो गर्छौँ भन्नेहरू रवि दाई हिँडेको, डुलेको, फिरेको, खुलेको सबै आफ्ना च्यानलमा देखाएर हिजो छाप टार्नेहरू, रवि दाईबाटै भ्युवर कमाउनेहरू आज कहाँ छन्? ती सेलिब्रेटीहरू कहाँ छन्?
जसले हिजो रवि दाईको खुलेर समर्थन गर्ने गर्दथे। म आह्वान गर्न चाहन्छु, देशव्यापी एउटा विरोध, एउटा दबावको सृजना गरौँ, तर शान्तिपूर्ण ढङ्गले। हामी एकैछिनमा खाना खाएर आउँदैछौँ। हामी एकैछिनमा आउँदैछौँ।
हाम्रो धेरै धेरै स्वागत छ।
हस्, धन्यवाद।
चितवनमा आज आउनुभएको छ, हजुर के को लागि चितवनमा आउनुभएको?
चितवनमा अब तपाईँको पछिल्लो घटना देखिहाल्नुभयो, रबि लामिछाने दाई लगायत हाम्रो अस्मिता कार्की नर्स जो, अनि त्यसपछि युवराज कँडेललाई जुन प्रहरीले हिरासतमा अहिले लगेको छ र यसको लागि यो भनिरहँदाखेरि छानबिन गर्न नपाउने भन्ने होइन प्रहरीले, तर यसको तरिका भएन। हत्या हो, प्रहरी सरकार के लागेको छ भने एउटा तिरमा दुईवटा शिकार गरिरहेछ। एउटा त शालिग्राम पुडासैनीको हत्या हो, त्यो आत्महत्या भन्ने पुष्टि पनि छैन, त्यतातिर अनुसन्धान छोडेर यतातिरको अनुसन्धानमा लागेको छ। त्यो हत्या हो कि के हो त पहिला पत्ता लगाउन सक्नु पर्यो नि। अर्को त्यो भिडियो पुरै हेरिरहँदाखेरि सरकारले फसाउन खोजेको देखिन्छ। कसरी भने पछाडि त्यो भिडियोमा काहीँ पनि तपाईँको एउटा आत्महत्याको केसमा कस्तो मान्छेलाई पक्राउ गरिन्छ भन्ने कुरा पनि त्यहाँ रहन्छ। कस्तो भनेपछि कुनै पनि मान्छेले तपाईँको आइसके पछाडि त्यसलाई उक्सावट गर्यो, तपाईँ मर्नलाई उक्सावट गर्यो, सपोज मान्नुहोस् त मरिस भने जन्नत देख्छस्, माथि स्वर्ग देख्छस्, अर्थात् त मरिस भने पछाडि तैँले यो संसारका लागि बलिदान गर्छस्। म त भन्छु हत्यारा वास्तवमा तपाईँको हत्या केसमा प्रचण्डलाई पक्राउ गर्नुपर्ने हो, किनभने आत्महत्या केसमा, किनभने त्यो आत्महत्या हो नि। भोलि सुख शान्ति पाउँछौ भन्दै 17-17 हजार मान्छे जनताका छोराछोरीलाई तपाईँको राष्ट्रका लागि बलिदान भन्दै मारे वास्तवमा आज हो त्यस्ता मान्छेलाई हुन्छ। त्यो आत्महत्याको पनि केस हुन्छ क्या राम्रोसँग, यदि उक्साहट गरेको कहीँ गरेको पनि त्यो हुन्छ। तर कसैले दबाब दिएर कोही आत्महत्या गरेर मर्छ भने त्यो के हुन्छ भने त्यो यता अर्को केसले हेर्ने हो, त्यो आत्महत्याको केसले हेर्ने होइन। कसैले दबाब दिन्छ भनेपछि दबाबको कानुन अर्कै छ। अब यहाँ के गरेको छ भने सरकारले जसरी पनि रबि लामिछानेले उठाएको आवाजलाई, रविलाई होइन आवाजलाई दबाउन खोजिरहेछ, एउटा तीरले दुईटा शिकार मार्न खोजिरहेछ सरकार, र यसका विरुद्धमा हामी एकजुट हो। ल ठिक छ, अनुसन्धानमा हामी पुरै सहयोग गर्छौँ, यसमा केही पनि छैन, बुझ्नुभयो। तर आत्महत्या हो कि त्यो हत्या हो कुनै पनि फाइन्ड आउट नगर्दै पक्राउ गर्ने, किटानी जारी नदिएरै पक्राउ गर्ने। अनि अर्को कुरा यहाँ सुन्नुहोस्, त्यो भिडियो शालिग्राम पुडासैनीजीले आफै खिचेको कि अरूले खिचे, त्यसको केही पुष्टि छ? पुष्टि छ? हावातालमा मान्छे समाएर पक्रिदिने। यो त के चाहन्छ भने यो सरकार भ्रष्टाचारका विरुद्धमा कोही पनि नबोलुन्, कोही पनि नागरिक नबोलुन्, हामी लुटेर खान पाऊँ, वाइट बडी खाइसक्यौँ, एनसेल खाइसक्यौँ, अहिले खरबौँ पैसा खाइरहेछन्। 9 खर्बको कर उठ्छ भने कति कति पैसा तिर्दा थाहा छ? 8 खर्ब जनताले पैसा कर उठाउँछन्, 9 खर्ब यहीँ छोटे महाराज खान्छन्। भने यो जे मन लाग्यो त्यही गरौँ, ठाउँ ठाउँमा फेक इन्काउन्टर गरौँ, यो एउटा यो सरकारको चाल हो। अनुसन्धान गर्ने अरू पाटो पनि छन्। यो त के भने पछाडि एउटा शिकार, एउटा तीरले दुईटा शिकार गर्छ। शालिग्राम पुडासैनी हिरो हुन्, पर्दा पछाडिको हिरो हुन्, तर शालिग्राम पुडासैनीको केसमा अनुसन्धान गर, भोलि पत्ता लगाऊ, दोषीलाई कारवाही गर, दोषी भोलि रबि लामिछाने भए पनि, म भए पनि, जो भए पनि, तपाईँको या तपाईँ भए पनि दोषी, या प्रधानमन्त्री राष्ट्रपति जो भए पनि कारवाही गर्नुपर्छ। तर सरकार चाहिँ षड्यन्त्रकारी भूमिकामा देखियो के, सबभन्दा ठुलो त्यहाँनिर हो।
अब अहिले सर हाम्रो यो चितवनमा रबि लामिछाने र हाम्रो
होइन, दीपक बोहरा,
दीपक बोहरा सरलाई 5 दिनको हिरासतमा
दीपक बोहरा होइन, रबि लामिछाने र हाम्रो युवराज कँडेल र अस्मिता।
रवि लामिछाने र युवराज कँडेल अस्मितालाई 5 दिनको लागि फेरि म्याद थपाएको छ।
5 दिनभन्दा पनि बरु 10 दिन थप 20 दिन थप त्यो ठुलो कुरा होइन, तर त्यसको पक्राउ गर्ने तरिका भनेको तपाईँको कस्तो देखियो भने सरकार डराएर हत्याको केसमा फसाउन खोजिरहेछ। वो हत्या हो कि आत्महत्या पत्ता लगाएको छ पहिला। हत्या हो भनेपछि त हत्याको पाटोलाई अनुसन्धान गर्नु पर्यो नि, आत्महत्या भने आत्महत्याको पाटो अनुसन्धान गर्नु पर्यो। हत्या र आत्महत्या के हो केही पनि थाहा छैन, मान्छे उठाइदिने भने ल ठिक छ अहिले म गर्छु नि त, कि मलाई मन्त्री बनाउनुहोस् भने त केपी ओलीले गर्न दिएनन्, बिचरामा झुन्डेर मर्छु, अनि केपी ओलीलाई समाउने गएर तरिका हुन्छ नि एउटा कुरो, कानुनको रुल एन्ड अर्डरको तरिका हुँदैन। भोलि एकजना होला भोलि यसरी राईलाई पाएन भनेर एकजना मान्छे झुन्डेर मर्देला, अनि यसरी राईलाई पक्राउ गर्ने, कुनै पनि चिजको तरिका हुन्छ, एउटा प्रोसेस हुन्छ। अनुसन्धान गर्दै नगर्ने भनेन, दोषीलाई त कारवाही गर्नै पर्छ, एक एक छानबिन गर। तर यसको तीनवटा कमजोरी देखियो। पहिलो, शालिग्राम पुडासैनीले आत्महत्या गरेका हुन् या उनको हत्या भएको, यो नाकम्मा भएर उसले अनुसन्धानै गर्न सकेका छैन। यो भए निर्मलाको हत्या पत्ता लगाउन नसक्ने, जो जनताको प्रतिनिधि नै होइनन् गृहमन्त्री, दुईटा भोट पनि ल्याएका छैनन्, बिचरा पार्टीको झोला बोकेरै गृहमन्त्री बनाएका छन्। हैसियत र हिम्मत भए चितवनबाट लडेर देखाऊ न, कति भोट आउँछ हेरौँला हामी। त्यस्ता मान्छे गृहमन्त्री भएका छन् देशमा, जनताको प्रतिनिधित्व नै नगर्ने।
गणतन्त्र भने यही हो, जनताको प्रतिनिधित्व नगर्ने। अनि के भन्छन्, हिजो पनि बलात्कार थियो, आज पनि हामी गर्छौँ, भोलि पनि गर्दै गर्छौँ। त्यस्ता मान्छेले यो गृह मन्त्रालय सम्हाले पछाडि हत्या सत्या त सबै बाबा के भन्छ छोडिदिनुहोस्, यो केही छैन, केही पनि नगर्ने, आफ्नो ज्याद्रो पारा देखाउने, यसका विरुद्धको आन्दोलन हो।
चितवनमा अब भावी योजनाहरू भोलिका योजना के छन् सर?
अब कार्यक्रमहरू तय हुँदैछन्, साथीहरू हुनुहुन्छ यहाँ, दीपक बोहरा दाई पनि यतै हुनुहुन्छ, रमेशजी पनि आइसक्नु भएको छ, र साथसाथै जिता बराल हुनुहुन्छ, अर्जुन भूषाल भाइ छन्, अरू तमाम हाम्रो भरत पौडेलजी हुनुहुन्छ, अरू तमाम साथीहरू छन्। उहाँ साथीहरूले कार्यक्रम अर्गनाइज गर्दैछन्। हामी शान्तिपूर्ण रूपमा, हामी शान्तिलाई सबभन्दा पहिलो प्रायोरिटी दिन्छौँ। यिनीहरू त चाहन्छन् कि शान्ति नहोस्, काहीँ भट्किएर गोली हान्न पाइयोस्, किनभने अर्जुन भँडाराको हालत गर्न पाइयोस् भन्ने यिनीहरूको योजना छ सरकार पक्षको, बुझ्नुभयो। तर हामी चाहन्छौँ सम्पूर्ण सबै जति पनि चितवनवासी हुनुहुन्छ उहाँलाई शान्तिका लागि कुनै पनि अप्रिय घटना नगरिदिन हुन अनुरोध गर्दछौँ। शान्तिपूर्ण गरौँ, संसारको सबभन्दा ठुलो शक्ति शान्तिमा छ, शान्तिपूर्ण अगाडि बढौँ। नमस्कार सर।
भावी योजना त्यही भयो। अब आज शान्तिपूर्ण योजना हुन्छ कि कस्तो रूप लिन्छ?
शान्तिपूर्ण रूपमा आज आमसभाहरू हुन्छ, शान्तिपूर्ण रूपमा र्याली हुन्छ। शान्ति सबभन्दा संसारको ठुलो कुरा हो। तपाईँ जति युद्ध गर्नुहोस्, जति वार गर्नुहोस्, तर लास्टमा गर्ने टेबल टक हो। त्यही भएर त्यो टेबल टक अगाडि गर्नुपर्छ, शान्तिपूर्ण रूपमा अगाडि जाने हो। कुनै अभद्र ज्याद्रो व्यवहार होइन। अनुसन्धान गर्न पाउनुपर्छ। अनुसन्धान गर्ने अधिकार नेपाल सरकारको प्रहरीलाई दिएको छ, प्रहरीले अनुसन्धान गर्नुपर्छ। मेरो भन्नु यति मात्रै हो कि हत्या कि आत्महत्या पत्तै नलगाएर मान्छेलाई जबरजस्ती उठाइदिने। अर्को आत्महत्या यदि हो भने पनि तपाईँको उक्साहट गरिएको छ या छैन, त्यहाँ पनि दुई तिनवटा केस हुन्छ। यदि कसैले उक्साहट गरेको छ भने त्यसलाई पक्राउ गर्नुपर्छ। मैले भने त प्रचण्डलाई पक्राउ गर्दा हुन्छ, किनभने राष्ट्रका लागि बलिदान भने अनि जनतालाई उकासेर मारे भने नि त नि, भने त आत्महत्या त तिनले गराउन लागेको छन् वास्तवमा। उनीहरू खुलाम हिँड्ने अनि एउटा तीरले दुईटा शिकार गर्ने सरकारको नीति छ। रबि लामिछाने व्यक्तिसँग डराएका होइनन् यिनीहरू। रबि लामिछानेले बोलेको आवाज यस्तै आवाज अरू कसैले बोले भने उसलाई पनि दबाउँ भन्ने छ, तर यो हुँदैन। लोकतन्त्र र गणतन्त्र हो, विधिको शासनको पालना गर्न सक्नुपर्छ। मैले तीनवटा कमजोरी देखाएको छु त। पहिलो आत्महत्या कि हत्या हो, त्यो पुष्टि नै भएको छैन। हत्या हो भने त हत्याको बाटोतिर छानबिन गर्नु पर्यो नि। अर्को दोस्रो रूपमा भनेको अहिलेसम्म मैले बुझेअनुसार किटानी जाहेरी पनि भएको छैन। अनि तेस्रो कुरो भनेको शालिराम पुडासैनीले खिचेको भिडियो उहाँले आफै खिचेको या अरूले दबाब दिएर खिचेको, त्यसको केही ल्याब टेस्ट भएको छ, फरेन्सिक ल्याबमा कहीँ पुगेको छ, कोही एक्सपर्टले चेक गरेको रिपोर्ट आएको छ, अनि भिडियो सार्वजनिक गरिएको छ। प्रहरीले अनुसन्धान नगर्दै त्यो भिडियो बाहिर जाने त्यो प्रहरी कति कमजोर भने घर राइनामा दिएर मजाले घर बस्यो भएको त। जब प्रहरीको निगरानीमा भएको भिडियो सार्वजनिक कसरी भयो हो त? कि त प्रहरीले भन्नु पर्यो हामीले पुरै अनुसन्धान गरिसक्यौँ, अनुसन्धान गरिसक्यौँ हुनाले हामीले यो भिडियो दिया भन्नु पर्यो। अब प्रहरीको चप्पलबाट तपाईँको भिडियो र गोप्य, त्यो पनि तपाईँको प्रमाणमा रहेको प्रमाणका आधारमा बसेको भिडियो सार्वजनिक हुनु, जबरजस्ती उठाउनु, यो त के भनेपछि एउटा साजिस देखिन्छ। त्यो साजिसका विरुद्धमा हामी एकजुट हुनुपर्छ।
त्यसो अब कार्यक्रम रबि लामिछानेको निष्पक्ष रूपमा छानबिन हो कि रविलाई केही नहोस् भन्ने
पुरै छानबिन, निष्पक्ष रूपमा, पुरै निष्पक्ष। नै रविलाई केही नहोस् होइन, त्यो केसलाई निष्पक्ष छानबिन होस्। त्यसको दोषी प्रधानमन्त्री भए पनि तपाईँको कानुनी कटघरामा उभिनुपर्छ, राष्ट्रपति पनि घोग्रा ठ्याक्क गरेर ल्याएर आउनुपर्छ। हामी त्यो कोही व्यक्तिको पछाडि, मैले भने नि त, निष्पक्ष होस्, तर पूर्व आग्रही भएर कसैमाथि त्यो दोष थोपार्न पाइँदैन। आफू नै स्पष्ट छैन, हत्या कि आत्महत्या थाहा छ, मैले भने त त्यो भिडियो रियल हो कि तपाईँको कसैले दबाब दिएर त्यो थाहा छ, किटानी जाहेर भएको छ त्यो थाहा छ, हावातामा उठाइदिने। म अहिले भने नि त, अहिले म भनौँ प्रधानमन्त्री केपी शर्मा ओलीले मलाई मन्त्रीको पद दिने भनेको थियो, दिएनन्, बाबा म झुन्डेर मर्छु, म झुन्डेर मर्छु, केपी ओलीलाई पक्राउ गर्ने। अनि भिडियो किन लिक गरेको? भिडियो त्यो भिडियोको अनुसन्धानै नगरेर लिक किन गरेको? प्रहरीबाटै नै त्यो लिक भएको हो नि, बाहिरबाट त हुँदै होइन। किनभने प्रहरीले त्यसको त डकुमेन्ट उठाएको छ नि अनुसन्धानका लागि, सिज त गरेको छ। भने यो के छ भने साजिस छ। यसको पुरै चरण भनेको साजिस देखिन्छ। भोलि तपाईँलाई पनि फसाउन सक्छन्, मलाई पनि फसाउन सक्छन्। यिनीहरूका विरुद्धमा बोल्दै नबोल भन्ने हो, नबोल।
त्यो पहिला राजाको पालामा निरङ्कुश भयो भने चाहिँ अहिले यो लोकतन्त्रमा पनि निरङ्कुश भएको छ।
राजाका पालामा निरङ्कुश भयो भनेर यिनले भने हुन्। किनभने इसाईकरणको प्रचार गर्न पाउँदैन थिए बिचराहरू, विदेशी दलालका अगाडि घुँडा टेक्न पाउँदैनथे, महाकाली सन्धि जस्ता अरू सन्धि गर्न पाउँदैनथे। अनि उनलाई निरङ्कुश लाग्यो, नेपाली जनतालाई निरङ्कुश छैन। के निरङ्कुश थियो? जनताले भोट हालेर सांसद जिताएकै थिए, जिताएको थिए नि। राजाको पालामा त जितेकै हुन्न। 56 सालमा आम निर्वाचन भएकै हो नि, 48 सालमा भएकै हो नि। कल कारखाना सबै बन्द गर्न पाउँदैनथे, गोर्खाली टायर सबै बन्द गरे। यहीँ चितवनका कतिपय उद्योग सारा बन्द भए। यहीँ अगाडिको भृकुटी कागज कारखाना अलि छ, कागज अरबौँको कागज विदेशबाट ल्याउनुपर्छ। यिनीहरू त विदेशीबाट चलेका, यिनीहरूलाई विदेशीको अगाडि राजाले चलखेल गर्न दिँदैन थिए। अनि नारा के लगायो भने ओहो निरङ्कुश भयो। अनि विदेशी दलालका अगाडि देश बेच्नु, बेचे त 44वटा संस्थान बेचे, आज एउटा पनि संस्थान चल्दैन राम्रोसँग। नेपालका 26वटा संस्थानबाट जम्मा 44 अर्बको अहिले साल तपाईँको टर्नओभर छ, तर एउटा एनसेलले मात्र 3 खर्बभन्दा बढी टर्नओभर गर्छ। आज नेपाल टेलिकमको हालत त्यस्तै बनाएका छन्, वाइट बडीमा भएको भरको भ्रष्टाचार गरिसके। अनि एउटा तपाईँको पर्यटन तथा मन्त्री, संस्कृति तथा पर्यटन मन्त्री ईश्वरको नाममा शपथ खाँदैनन्। यी इसाईका पैसा खाएका इसाईकरण, देशलाई बेच्ने, भारतीय रहको अगाडि पूर्व प्रधानमन्त्री जस्तो गरेर घोप्टे पटेर आउँछन्। हो यो राजाले गर्न दिँदैन थिए। अनि यिनलाई के भयो? निरङ्कुश भयो। त्यो वास्तविकता नै राष्ट्रका लागि यदि यो देश बचाउने हो भने पछाडि राष्ट्रियता अगाडि हुनुपर्छ। यो यिनीहरूले भने निरङ्कुश हो, वास्तविकता निरङ्कुश होइन। अब यसो गर्ने त, तपाईँ घरमा हुनुहुन्छ, तपाईँको बुवा आमा सबै बस्नु भएको छ, छोरा कपडा राम्रोसँग लगा, नाङ्गै हिँड्नु हुँदैन, छोरा कहीँ चोरी डकैती नगर, छोरा मान्छे नमार भनेर बाउले भन्छन्, बाउलाई निरङ्कुश भन्ने? निरङ्कुश भन्ने कि के भन्ने? छोरो उदण्ड रहेछ कि बाउ उदण्ड रहेछ? छोरो उदण्ड हो नि। छोरा मान्छे मार्नु हुँदैन भनेर दुई पटक वार्ता गरेका छन् ज्ञानेन्द्रले प्रचण्डसँग। खै मान्छे मार्न छोडेन यिनले, हापुरेमा वार्ता गरे, किर्तिपुरमा वार्ता गरे, छोडे यिनले? वार्ता त गरे हो नि। भारतले जे भन्थ्यो त्यही गर्थे। एसएलआर कहाँबाट आयो? एसएमजी कहाँबाट आयो? नेपालमा बन्छ? एउटा पेस्तोल तपाईँको भारतीय सिमानाबाट ल्याएर देखाउनु त त्यहीँ पक्राउ गर्छ भारतीय पुलिसले। भने त्यत्रा त्यत्रा ट्रक ट्रक हतियार नेपालमा आउँदाखेरि किन पक्राउ गरेन? भने भारतीय योजनामा देशलाई कङ्गो बनाउने यिनको योजना थियो। अब यहाँकी मेयर त बिचरा चुनाव जितेकी नै होइनन्, मतपत्र खाएकी हुन्। मतपत्र खाएर चुनाव जित्न पाइन्छ? लोकतन्त्र यही हो। लोकतन्त्र भए फेरि चुनाव गरेर देखाउन। आफू चाहिँ निरङ्कुश हुने, अर्कालाई निरङ्कुश देख्ने, यो प्रवृत्ति गलत हो।
यो कुरा लिएर एमाले र माओवादी त मिलिसके नि सर, यो कुरा लिएर अब।
ए भाइ, जो जो मिल्यो तर जनता मिले हो, नागरिक मिले, भोट हाल्न किन दिया त? खुरुको घोषणा गरे भए भइरहेको थियो त पहिले मिलेर, टिक लगाएर घोषणा गरे चुनाव खर्च त बस्थ्यो कमसेकम। यो नाटक छोडिदिनुहोस् क्या, ड्रामा छोडिदिनुहोस्। प्रजातन्त्र र लोकतन्त्र, म त बेस्ट डेमोक्रेसी चाहन्छु, बेस्ट गणतन्त्र चाहन्छु, जनताबाट डाइरेक्ट इलेक्टेड प्राइम मिनिस्टर चाहन्छु म। बुझ्नुभयो? त्यसलाई भन्छ साँच्चैको गणतन्त्र। यो गणतन्त्र भनेर लोकतन्त्रमा चाहिएको अरू केही होइन। र यसैका विरुद्धमा पनि आजको आवाज र आजको आन्दोलन हो। र यसको अर्को उदाहरण भनेको बोल्यो भने पछाडि हामी लगेर फसाइदिन्छौँ भनेर गरे रविलाई हो, रवि र अस्मिता कार्की र हेमलाल कँडेललाई हो, हेमलाल कँडेल भन्दा युवराज कँडेललाई हो। यसका विरुद्धमा अब नागरिक एकजुट हुन आवश्यक छ। हस्, thank you.